नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
समथेन ग्याचलिङ गुम्पा शान्तिनगरमा गत वर्ष झैँ यस वर्ष पनि 2563वाँ बुद्ध जयन्ती 18 मईको दिन भव्यपूर्वक पालन गर्ने भएका छन्। सोही कार्यक्रमबारे मूल लामा पाखरिङ मेमेले यसरी बताएका छन्।
हाम्रो बुद्ध जयन्तीको प्रोग्राम चाहिँ यस्तो छ भन्दाखेरि पनि अब हैन 14 तारिकदेखि दशमी छुचुक दिनदेखि बिहानको गुरुमिचुको पाठ चाहिँ गरेर साङश्रेम गरेर चाहिँ गुरुमिचुको पाठ गरिकन अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ यो त्रिपिटक सूत्रको चाहिँ अब भूम पाठ गरिँदैछ जस्तै कि सार्वजनिक सर्व प्राणीहरूलाई पनि फाइदा होस् भनेर। अनि संसारमा भएको जति पनि अब लडाइँ झगडाहरू यस्तोहरू चाहिँ अब शान्तिमा रूपमा चाहिँ अब बित्न सकोस् भनेर चाहिँ अनि त्यसको लागि चाहिँ पूजाहरू गरिन्छ। तथापि पनि अनि आजदेखि लिएर चाहिँ तपाईँको 16 तारिकसम्म चाहिँ अब कन्टिन्यू अब पढेर अनि 17 तारिकदेखि चाहिँ बिहान 9 बजी उता चाहिँ हामी होम है झिन्सेक भन्छ उयो गरिन्छ। अनि यसमा चाहिँ अब सबै अब जति पनि संसारको प्राणीहरूलाई अनि जति पनि रोग कष्ट जति छ नि बिमारहरू सबै शान्ति भएर जान सकोस् भनेर सर्व प्राणीलाई नै फाइदा होस् भनेर चाहिँ यसको निम्तिमा यो यक झिन्सेक गरेर गरिन्छ। अनि जुन 18 तारिक दिन चाहिँ बिहान 9 बजीदेखि चाहिँ अब बिहानको साङश्रेग्यम पूजापाठ अब शुद्धिकरण गरिसकेपछि चाहिँ 9 बजी उतादेखि चाहिँ हामी छेकोर भन्छ अब हामी यस्तो परिक्रमा गर्ने अब किताब लिएर अनि 1 बजीदेखि चाहिँ हामी वाङको वितरण गर्ने भनेर चाहिँ प्रोग्राम यसरी राखिएको छ।
हुन्छ, तपाईँको शुभ नाम के हो?
मेरो चाहिँ तेन्जिङ लामा।
तेन्जिङ लामा है। तपाईँ यो गुम्बाको के हुनुहुन्छ?
यहाँ अब यहाँ गुम्बाको चाहिँ अब प्रमुख लामा नै।
ए हुन्छ, धन्यवाद तपाईँलाई।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
कालिम्पोङ वर्सिप सेन्टरमा मनी ट्रस्टको आयोजनामा हेल्थ एन्ड मेडिकल अवेरनेस अन्तर्गत स्वास्थ्य सम्बन्धी एक शिविर कार्यक्रम सम्पन्न भयो। उक्त शिविरमा विशेष गरी सङ्घ संस्थाका प्रतिनिधिहरू साथै सरकारी विभागका प्रतिनिधिहरूको उपस्थिति रहेका थिए। सोही आजको शिविर कार्यक्रम विषयबारे मनी ट्रस्टका संस्थापक सुभाष मणि सिंहले यसरी जानकारी गराएका छन्।
मनी ट्रस्टले स्वास्थ्यमा नै जुन चाहिँ एउटा आफ्नो प्राइम अब्जेक्टिभ राखेर काम गर्दै विगत 5 वर्षदेखि काम गर्दै आइरहेको छ र यो 5 वर्षमा हामीलाई के लाग्यो भनेदेखि लिएर चाहिँ हाम्रो समाजमा जानकारीको कमीले गर्दाखेरि पनि हाम्रो समाज विशेष गरिकन यो स्वास्थ्यको क्षेत्रमा धेरै नै पछिटिएको छ अनि पिर मर्काले पनि धेरै ग्रसित भएको छ र त्यही कुरालाई मध्यनजर राखेर ट्रस्टले विगत 4 वर्षमा त हामीले धेरै पेसेन्टहरूलाई हेल्प गर्ने अलिअलि अवेरनेस प्रोग्राम, तर यो 5वां वर्ष जुन चाहिँ अहिले हामी लाग्न टेक्न गइरहेछ मनी ट्रस्टले र हामीलाई रियलाइज भएको छ कि 5 वर्षमा कि जानकारीको चाहिँ एकदमै हामी यहाँ पहाडवासीहरूलाई खाँचो छ र ट्रस्टले कन्टिन्युसली नै विभिन्न नयाँ नयाँ सब्जेक्ट जुन चाहिँ अब हाम्रो गाउँ समाजमा त्यो रोगले नानीहरूदेखि भयो जनमानसले भोग्दै गरेको छन्, तर हामीलाई त्यो बारेमा के भएको त्यो कुरा एकदमै थाहा हुँदैन र त्यसले गर्दा नै यो अटिजम भन्ने पनि एउटा यो विशेष गरिकन नानीहरूमा हुने डिसअर्डर हो र अब हामीले नेपालीमा चाहिँ साँपे भन्छौँ होइन, अलिकति अब के भन्छ धेरै धेरैवटा कुरा माने त्यसलाई कतिवटा नराम्रो तरिकाले नै हेरिन्छ होइन। र यो कतिवटा कुरा चाहिँ के हो, कसो हो, कसरी त्यो किनभने त्यो नानी अगर कोही नानी त्यसरी अटिजमले ग्रसित छ भने उसलाई समाजले जुन चाहिँ हेर्ने नजरिया छ, उसलाई एउटा केयर, उसलाई एउटा बुझ्ने शक्ति चाहिँ जबसम्म हामी यो बारेमा हामी आफै पनि जानकार हुँदैनौँ तबसम्म त्यो नानी भले उसले त्यो रोगले या डिसअर्डरले ग्रसित छ र हामी एउटा समाजमा बसेपछि त्यो बुझ्ने पनि हाम्रोमा क्षमता हुनुपर्ने छ। र त्यसले गर्दा नै ट्रस्टको जुन चाहिँ चारवटा जुन चाहिँ मुख्य कार्यक्रमहरू छ स्वास्थ्यमा, तीमध्ये एउटा कार्यक्रम जुन चाहिँ हेल्थ एन्ड मेडिकल अवेरनेस जुन चाहिँ कार्यक्रम अन्तर्गत आज कालिम्पोङको यो वर्सिप सेन्टरमा हामीले अवेरनेस प्रोग्राम अटिजममा गरेको छौँ। र यसमा विशेष गरिकन रिसोर्स पर्सन को रूपमा हाम्रो गेस्ट स्पिकर नर्थ बेङ्गल मेडिकल कलेजबाट डाक्टर सुजित कुमार कुण्डु अनि डाक्टर अरिन्दम गुहा आउनुभएको छ। र यो कार्यक्रमले विशेष गरिकन हामीले स्कुलका टिचर्सहरू भयो, सोसियल अर्गनाइजेसन्स मा संलग्न भएको, जसले चाहिँ अब समाजको विभिन्न यस्तो क्षेत्रमा गएर काम गर्छन् है, त्यो भयो। अनि इभन एडमिनिस्ट्रेसनबाट पनि हामीले उहाँहरूलाई पनि निम्ताएको थियौँ। कारण किनभने पोलिसी मेकिङ चाहिँ अल्टिमेटली गएर त्यो एडमिनिस्ट्रेसनमै डिपेन्डेन्ट हुने हुन्छ र त्यसले गर्दा एडमिनिस्ट्रेसन पनि यो सब कुरो बारेमा जानकार छ भनेदेखि लिएर एउटा चासो पनि उहाँहरूकोमा हुनु पऱ्यो। किनभने गभर्मेन्टको धेरै स्किम्सहरू छ, जो पनि अब त्यो कुनै परिवारमा यो कुनै पनि रोगले या डिसअर्डरले ग्रसित छ भनेदेखि लिएर गभर्मेन्टको धेरै उहाँलाई एउटा रिलिफ दिने धेरै धेरै एउटा माने यस्तो कतिवटा सहुलियत या स्किम्सहरू छ। तर जबसम्म एडमिनिस्ट्रेसनलाई यो बारेमा जानकारै हुँदैन भनेदेखि लिएर त्यो कुरा त्यत्तिकै थाँतीमा रहन्छ। र एडमिनिस्ट्रेसनहरूलाई नि हामीले यहाँ बोलाएर है, अनि विशेष यो हेल्थ वर्कर्सहरू छ, किनभने यस्तो कालिम्पोङमा यसरी जो आँगनबाडीका जो दिदीबहिनीहरू छन् अनि म्युनिसिपालिटीका जो हेल्थ वर्कर्सहरू छन् है, उहाँलाई यस्तो सुजोग अब प्रायः एकदमै कम्ती पाउने गर्छ र सबैलाई हामीले यहाँ आज बोलाएर चाहिँ यो बारेमा हामीले जानकार गरायौँ। र हामीलाई आशा छ कि यो जुन चाहिँ पहलले अवश्य नै हाम्रो स्कुलमा भयो, गाउँ बस्तीमा भयो, इभन बजारमा पनि यो अटिजमले पीडित या ग्रसित नानी जो पनि छन् उनीहरूलाई माने समाजले हेर्ने एउटा जुन चाहिँ दृष्टि छ त्यो त अवश्य नै बदलिन्छ बदलिन्छ, तर उसलाई कस्तो टाइपको ट्रिटमेन्टहरू भयो, कतिवटा थेरापीहरू छ, त्यो बारेमा पनि हामीले सायद त्यो परिवारहरूलाई एउटा उहाँहरूलाई पनि एउटा सजग गर्नु सक्छ होला। अनि त्यो नानीलाई केही हदसम्म हामीले एउटा यो जुन चाहिँ अब जति दिन यो संसारमा बस्छ है, त्यति दिनसम्म उसलाई एउटा राम्रो एउटा जीवन हामीले दिन सक्छौँ होला भन्ने त्यो एउटा सोचले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको।
Program autism. Autism means developmental behavioral problem. Mainly the child उसको डेवलपमेंटल जो प्रॉब्लम होता है इसको ऑटिज्म बोलता है। Neurological development, physical development, speech development, उसमें डिले होता है। ये डिले होने का पहले से आइडेंटिफाई नहीं करने से फ्यूचर में बच्चा डेवलपमेंट नहीं होगा, डेवलपमेंट नहीं होने से ब्रेन का डेवलपमेंट नहीं होगा, इसलिए पहले आइडेंटिफाई करना चाहिए। आज जो मनी ट्रस्ट अरेंज किया उसको धन्यवाद मेरा कोशिश चाहिए। डिस्ट्रिक्ट हेल्थ अथॉरिटी CMOH में सब जो आया इधर सबको मेरा कोशिश आशीष रही एवं सबको अच्छा होने के लिए फ्यूचर डेवलपमेंटल प्रोग्राम होना ही चाहिए। बच्चा को अच्छा डेवलपमेंट के लिए ऐसे प्रोग्राम रेगुलर होना चाहिए।
सर, जिस बच्चा को, जिस बेबी को ऐसे ऑटिज्म है तो वो बच्चा को ट्रीटमेंट या उसके कुछ हॉस्पिटली ऐसे कुछ प्रोवाइड?
हाँ, पहले से ही होना चाहिए।
जी।
स्टार्टिंग पहले आइडेंटिफाई करना चाहिए, घर का आदमी भी आइडेंटिफाई करना चाहिए। लाइक 2 साल का बच्चा अच्छा से बातचीत नहीं कर सकता है, हाँ, अच्छा से वर्ड भी नहीं कर सकता है, एक पिक्चर देने के बाद आइडेंटिफाई नहीं कर सकता ये किसका पिक्चर। ऐसे डेवलपमेंट प्रोग्राम होने से पहले आइडेंटिफाई करने के बाद उसको ट्रीटमेंट करने से अच्छा होगा। ट्रीटमेंट मेनली न्यूरोलॉजिकल डॉक्टर जो होता है, साइकियाट्रिक डॉक्टर करता है, करने के बाद डेवलपमेंट प्रोग्राम रेगुलरली हो जाएगा। थोड़ा बच्चा को स्पीच में प्रॉब्लम हो जाता है, इसलिए पहले से ट्रीटमेंट करना पड़ेगा, आइडेंटिफाई करना पड़ेगा एवं उसको रेगुलर ट्रीटमेंट करने के बाद ठीक हो जाएगा।
सर, सरकार के तरफ से ऐसे कुछ व्यवस्था है जैसे ट्रीटमेंट के लिए फ्री ऑफ कॉस्ट ऐसे कस के?
यस, मैं मेडिकल कॉलेज में तो ट्रीटमेंट अरेंजमेंट है ही। वो जो प्रोफेसर आया वो मेडिकल कॉलेज का ही। मैं तो इधर ही ट्राई करता है कालिम्पोंग एक मेडिकल कॉलेज बनाने के लिए। गवर्नमेंट को पास प्रपोजल दिया कालिम्पोंग में एक मेडिकल कॉलेज बनाने के लिए।
सर, जिला में कितना परसेंट ऐसे अभी ये ऑटिज्म बीमार से?
ऑटिज्म तो मोर और लेस हर 60 बच्चा से एक होता है, 50 टू 60 बच्चा से एक ऑटिज्म डेवलप होता है।